कोरोनाको दोस्रो महामारी सुरु भएसँगै स्थिति थप तनावग्रस्त र भयावह बनेको छ।
बिरामी 35 वर्षीय मदन पाठक हुन्।
काठमाडौँका अधिकांश हस्पिटलहरूमा बेड अभाव भएकाले काठमाडौँका बिरामीहरूलाई बाहिर लगी उपचार गराउन थालियो।
दोस्रो महामारीमा चाहिँ हामीले 5 जना बिरामी चाहिँ हामीले अत्यन्त प्रयास गर्दा गर्दा पनि हामीले गुमाउनु पर्यो।
फेरि पनि हेलिकप्टर चार्टर्ड गरी बिर्तामोड झापाको बिएनसी अस्पतालमा बिरामी ल्याइएको छ।
अक्सिजनको अभाव बेहोर्नु परेको छैन र हाम्रो अक्सिजन प्लान्ट, आफ्नै अक्सिजन प्लान्ट पनि निर्माणाधीन छ।
महामारी सुरु भएपछि हेलिकप्टरमा दोस्रो पटक बिरामीको उपचार गराउन यहाँ ल्याइएको हो। यति बेला चाहिँ हामीसँग पत्रकार हिमाल खरेल हुनुहुन्छ, जसले चाहिँ आजको यो भइरहेको अवस्थाबारे केही जानकारी दिनुहुन्छ। स्वागत छ हिमाल सर।
धन्यवाद भास्करजी।
के भइरहेको अवस्था छ, बिरामी कहाँ कहाँ हुन्, कसरी ल्याइयो र उपचार?
अस्पताल प्रशासनका अनुसार चाहिँ बिरामी 35 वर्षीय मदन पाठक हुन्। उनी कमल गाउँपालिकाका हुन्। अहिले भर्खरै 10 मिनट जति अगाडि उनीलाई चाहिँ यहाँ बिएनसी टिचिङ हस्पिटलको हेलिप्याडमा भर्खरै अवतरण गराइएको छ र सिधै भेन्टिलेटरमा भर्नाको लागि भनेर चिकित्सकहरूले लगिसकेका छन्। हामीले भर्खरै त्यो देख्यौँ पनि। र काठमाडौँमा चाहिँ बेडको चरम अभाव, भेन्टिलेटर नभइरहेको अवस्थाले गर्दाखेरि चाहिँ बिरामीहरू झापा ल्याउने क्रम जारी छ। किनकि झापामा पनि सुविधा सम्पन्न बिएनसी टिचिङ हस्पिटल छ, काठमाडौँको भन्दा सुविधा सम्पन्न भनिएको छ। त्यसकारण चाहिँ योभन्दा अगाडि पनि एकजना उप्रेती थरका शिव शताक्षीका एकजना बिरामीलाई यहाँ भर्ना गरिसकिएको थियो र उनको उपचार भइरहेको छ। त्यसकारण चाहिँ यो के बुझ्न सकिन्छ भने अब चाहिँ काठमाडौँ मात्रै होइन, अब पूर्वमा पनि झापामा पनि सुविधा सम्पन्न अस्पतालहरू छन् र कोभिडको चाहिँ उपचार हुन्छ भन्ने एउटा सन्देश पनि गएको छ।
बिरामीको अवस्था के कति तपाईँ जानकार हुनुहुन्छ त्यस विषयमा?
अस्पतालले नै जनाएअनुसार हो, म आफू त बिरामीको अवस्थाबारे भन्न सक्दिनँ, तर अस्पतालले दिएको जानकारी अनुसार चाहिँ बिरामीको एकदम अवस्था जटिल छ। जटिल भएकोले गर्दाखेरि नै उनलाई हेलिकप्टर मार्फत चाहिँ यहाँ बिएनसीमा भर्ना गरिएको हो।
कस्तो देखिरहनु भएको छ त अहिलेको अवस्था, जो पैसा भएर पनि उपचार गर्न पाइरहेका छैनन् बिरामीहरू?
त्यो चाहिँ अब सरकारको लाचारीपन पनि हो। अब सरकारले पहिले अलिकति सजगता अपनाएको थियो भने यो अवस्था आउनु पनि थिएन। सबभन्दा पहिले त हामी आफै नागरिकहरू नै सचेत हुनुपर्छ। हामी आफै सजग भयौँ भने कोभिडबाट चाहिँ जोगिन सकिन्छ। किनकि कोभिड भनेको मान्छेले मान्छेलाई नै सार्ने हो, आफै सर्ने होइन। त्यसकारण चाहिँ मास्क लगाउँ। मैले अहिले भर्खरै यो क्यामेरामा बोल्नको लागि मात्रै मास्क खोलेको हुँ। मास्क हामीले लगाउँ, भौतिक दूरी कायम गरौँ, सेनिटाइजरको प्रयोग गरौँ, सकेसम्म घरमै बसौँ, अत्यावश्यक काम पर्दाखेरि मात्रै बाहिर निस्कौँ। त्यसो गर्दाखेरि स्थिति सहज होला कि भन्ने अनुमान गर्न सकिन्छ।
हुन्छ, समय संवादको लागि विशेष धन्यवाद।
धन्यवाद।
नमस्ते, म डाक्टर राजु श्रेष्ठ, म कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्ट तथा क्रिटिकल रोग विशेषज्ञ हुँ। म यो बिएनसी टिचिङ हस्पिटलमा कार्यरत छु। अहिलेको यो वर्तमान महामारीमा अब हामीले सक्ने हाम्रो अस्पतालको क्षमता अनुसार हामीले मान्यता WHO को मान्यता अनुसार सेवा दिन हामी प्रयास गर्दैछौँ र अहिलेसम्म आजको दिनसम्मको हाम्रो तथ्याङ्क अनुसार चाहिँ हस्पिटलमा हामीले अहिले 22 जना बिरामी राखेर उपचार गरेका छौँ। तीमध्ये 12 जना बिरामी चाहिँ आइसियुमा सघन उपचार कक्षमा उपचाररत छन् र 12 जनामा 4 जना बिरामीहरूलाई चाहिँ भेन्टिलेटरमा राखेर हामीले उपचार गरिरहेका छौँ। साथसाथै अरू बाँकी 10 जना चाहिँ वार्डमा राखेर हामीले उपचार गरेका छौँ र वार्डमा भएको बिरामीहरूमध्ये एकजना बिरामी चाहिँ 1 वर्षको नानी छ। वार्डमा भएको बिरामीहरू बाहेक आइसियुमा भएको सबै बिरामीहरू चाहिँ अत्यन्त जटिल, उहाँहरूको अवस्था एकदम जटिल अवस्थामा हुनुहुन्छ उहाँहरू। त्यो पनि हामीले प्रयास गर्दैछौँ र अहिले पहिलाको फर्स्ट वेभमा र अहिले दोस्रो यो वेभमा हामीले एकदम देखिएको कुरा भनेको चाहिँ अहिले एकदम यो 30 देखि 50 वर्षको उमेरको मान्छेहरू चाहिँ हामीले बढी अस्पतालमा देखिरहेका छौँ कोभिडका बिरामीहरू। अझ अहिले मेरो आइसियुमा पनि लगभग 60% टोटल बिरामीको 60% बिरामीहरू चाहिँ 30 देखि 50 वर्षको उमेरका छन्। र जुन हाम्रो पहिलाको जुन मान्यता जुन थियो, अब जवानलाई अरू अन्य रोग नभएकोलाई सिरियस हुँदैन होइन, हामी डराउनु पर्दैन भन्ने जुन मान्यता, त्यसको विपरीत अहिलेको यो नयाँ भेरिएन्टको भाइरसले चाहिँ त्यो एज ग्रुपलाई एकदमै असर गरेको देखिन्छ। यो भन्दै गर्दाखेरि उमेर बढी भएको अन्य रोगहरू भएकोलाई असर गर्दैन भन्नु खोजेको होइन कि, तर त्यो उमेरकोलाई चाहिँ अहिलेको भाइरसले चाहिँ बढी असर गरेको चाहिँ हामीले हाम्रो एक्सपिरियन्समा चाहिँ त्यो देखिरहेका छौँ। र टोटल अहिले हाम्रो क्षमताको हिसाब कुरा गर्दाखेरि चाहिँ हस्पिटल बिएनसीले चाहिँ अहिले हामीले 100 बेडको वार्ड र 50 बेडको आइसियु हाम्रो पहिलो चरणमा चाहिँ हामीले त्यो टार्गेट गरेका छौँ र त्यसलाई चाहिने भौतिक साधन स्रोतहरू हामीले सबै व्यवस्था गरिसकेका छौँ। यदि यो 150 बेडले पनि हामीले थाम्न सकेनौँ भने र यसपछि हाम्रो दोस्रो चरणमा चाहिँ अझै हामीले अझै 150 बेड थप्ने गरेर टोटल चाहिँ हामी 300 बेड नै कोभिडको लागि सञ्चालन गर्ने हाम्रो योजना चाहिँ भइरहेको छ। धन्यवाद।
हुन्छ।
अहिले निको भएर जानेहरूको सङ्ख्या कस्तो छ?
सुधार भएर जानेहरूको चाहिँ अहिले हामीले तुरुन्तै तथ्याङ्क यति नै भनेर भनिहाल्न मिल्ने अवस्था चाहिँ छैन, तर केही मात्रामा बिरामीहरू सुधार भएर गएका पनि छन्। जस्तो पहिलो सुरुको एक हप्तादेखि नै हाम्रो आइसियुमै लगातार उपचार गरेर बसिरहेका पनि छन्। त्यसकारण अहिले टोटल बिरामीको यति नै उपचार गरेर निको भएको भन्ने चाहिँ छैन। तर अहिलेको हामीले जस्तै यो विज्ञानले मेडिकल साइन्सले पनि केही उपचारहरू चाहिँ अहिले प्रभावकारी देखिएको छ कोभिडमा। ती अन्तर्राष्ट्रिय स्तरमा चलेका गरेका उपचार विधिहरू हामी सबैले यहाँ सबै चिजहरू हामी यहाँ प्रयोग गरिरहेका छौँ। जस्तै अब एक नम्बरमा त अब अक्सिजन हो होइन कोभिडको, त्यसमा दोस्रो नम्बरमा हामीले डेक्सोना भन्ने स्टेरोइड औषधि त्यो हामीले चलाइरहेछौँ यहाँ। अर्को चाहिँ इनोक्साप्यारिन भन्छ, त्यसले यो कोभिडको बिरामीहरूको रगत चाहिँ जम्न सक्ने चान्सेस बढी भएको कारणले गर्दा ती औषधि हामी चलाइरहेछौँ। साथसाथै रेमडेसिभिर जुन अहिले एकदम देशैभरि नै संसारभरि नै जुन औषधि चाहिँ एकदम डिमान्ड भइरहेछ रेमडेसिभिर, त्यो औषधि पनि हामीले अहिलेसम्मका बिरामीहरूलाई चाहिँ, किनकि हामीसँग पहिलादेखि नै स्टकहरू हामीले केही समयपछि अथवा केही उसमा चाहिँ यस्ता हुन सक्छन्, यस्ता फेरि दोस्रो वेभ आउन सक्छन् भन्ने आङ्कलन हाम्रो भएको कारणले गर्दा हामीले राखेको स्टकले नै अहिलेसम्मको बिरामीहरूलाई चाहिँ हामीले त्यो औषधिहरू दिएर राखिराखेका छौँ। भन्दाखेरि चाहिँ अहिले नै हामीले कति बिरामी ठिक भएको छन् भनेर ठ्याक्कै आङ्कलन गर्न चाहिँ गाह्रो छ। तर यो पालि के देखेको छ भने जाँच गरेको बिरामीहरूको 60 देखि 70% चाहिँ पोजिटिभ देखिएको छ हस्पिटलमा शङ्कास्पद बिरामीहरूलाई। र ती बिरामीहरूमध्ये हामीले डिभाइड गर्दाखेरि चाहिँ माइल्ड, मोडरेट र सिभियरको उसमा हामीले डिभाइड गरिरहेछौँ। माइल्ड र मोडरेटको बिरामीहरू चाहिँ सुधार पनि भएका छन्, सिभियर बिरामीहरूलाई चाहिँ हामीले लामो समय आइसियुमा राखेर उपचार गर्न परेको छ र अहिले ती बिरामीहरू हाम्रो आइसियुमै बसेर उपचार त छन्।
जस्तै डाक्टर साहब, यो महामारी सुरु भएको दोस्रो लहरपछि ज्यान गुमाउनेको सङ्ख्या चाहिँ तपाईँले भन्न मिल्छ मिल्दैन, कतिको छ
हाम्रो अस्पतालको तथ्याङ्कमा चाहिँ हामीले 5 जना बिरामी
दोस्रो महामारीपछि?
दोस्रो महामारीमा चाहिँ हामीले 5 जना बिरामी चाहिँ हामीले अत्यन्त प्रयास गर्दा गर्दा पनि हामीले गुमाउनु परेको दुःखद चाहिँ तथ्याङ्क चाहिँ त्यो 5 जना बिरामी चाहिँ हामीले गुमाइसकेका छौँ।
नमस्कार, म डाक्टर लक्ष्मण ठाकुर, अहिले चाहिँ बिएनसी टिचिङ हस्पिटलमा मेडिसिन विभागमा कन्सल्टेन्ट फिजिसियनको रूपमा कार्यरत छु र अहिले यो कोभिडको महामारीमा चाहिँ हाम्रो एनेस्थेसिया डिपार्टमेन्ट र मेडिसिन डिपार्टमेन्टको संयुक्त पहलमा चाहिँ कोभिड वार्ड र आइसियुहरूसँगै हेरिरहेका छौँ।
जस्तो डाक्टर साहब, काठमाडौँबाट पनि पोजिटिभ केसहरू होइन झापा आइरहेको छ, के छ तपाईँहरूको चाहिँ बिएनसीमा तयारी के छ, के कारणले काठमाडौँबाट यहाँ आइरहेछन्?
अब काठमाडौँबाट बिरामी चाहिँ हाम्रो बिएनसीमा आउनुको कारण, मुख्य कारण चाहिँ अहिले देखिएको भनेको एउटा चाहिँ बेडको अभाइलेबिलिटी नै हो पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ अब यसलाई जुन चाहिने आइसियु केयर छ त्यो केयरमा एउटा बिएनसीप्रति भएको विश्वास पनि भन्न सकिन्छ जो चाहिँ, र त्यसमा चाहिँ हामीले अहिले संसारभरि जुन तरिकाले कोरोनाको बारेमा अध्ययनले देखाएका उपचारका पद्धतिहरू छन् ती सबैलाई युज गरेर अहिले सकेसम्म बिरामीको सामिप्यमा रहेर, नजिकै रहेर बिरामीलाई नजिकैबाट मोनिटरिङहरू गरेर उपचार गर्ने हाम्रो प्रयास छ।
डाक्टर साहब, जस्तै भारतमा हामीले भर्खरै सुनेको न्युज है, स्वास्थ्यकर्मीले पनि आत्महत्या गर्नु पर्यो बिरामीको चाप बढेसँगै सफल उपचार गर्न नपाउँदा, नेपालमा चाहिँ त्यो अवस्था तपाईँले कसरी देख्नु भएको छ?
यसो छ, बिरामीको लागि पनि डाक्टरको लागि पनि कोरोना चाहिँ एउटा ठुलो चुनौती भएर आएको छ। अब एकदमै धेरै टाइम डेडिकेट गर्नुपर्ने अनि यो अब एउटा पहिलो लहर सकिँदा नसक्दै अर्को लहर आइसक्दाखेरि चाहिँ एउटा कामको दबाब लामो समय हुँदै गर्दाखेरि स्ट्रेस हुने चाहिँ एउटा स्वाभाविक नै हो। अब त्यही स्ट्रेसको कारणले गर्दाखेरि यी कुराहरू कहिलेकाहीँ घटनाहरू घट्ने गर्छन्। तर पनि हामीले अब हामी आफैभित्र सबै जति पनि स्वास्थ्य कर्मीहरू इन्भल्भ हुन्छौँ तीमध्ये आफूलाई स्ट्रेस म्यानेजमेन्टको लागि सकेसम्म होइन प्रयास चाहिँ गरिरहेका छौँ।
जस्तै अब भारतमा त अक्सिजनको धेरै नै कमी भइसक्यो, नेपालको पनि एक दुईवटा हस्पिटलमा अक्सिजनको अभाव भनेर सुनेका छौँ।
हजुर,
बिएनसीमा चाहिँ अवस्था कस्तो छ?
अहिलेसम्म चाहिँ हामीलाई अक्सिजनको त्यसो अभाव बेहोर्नु परेको छैन र हाम्रो अक्सिजन प्लान्ट, आफ्नै अक्सिजन प्लान्ट पनि निर्माणाधीन छ। सकेसम्म त्यो हामीलाई त्यसलाई पुरा गरेर यही अहिले केही दिनमै, केही सातामै त्यसलाई प्रयोगमा ल्याउन सके अक्सिजनको समस्या आउँदैन होला।
स्टोरेज छ मजाले।
अहिले चाहिँ स्टोरेज हामीलाई अहिलेको लागि छ। अब त बिरामीको चापसँगै त्यो कसरी अगाडि जान्छ भन्ने कुरा चाहिँ हेर्दै जानुपर्ने हुन्छ।
जस्तो अस्ति काठमाडौँ ल्याएको बिरामीको अवस्था कस्तो छ भनिदिनुहोस् न।
उहाँको अवस्था चाहिँ अहिले आएको भन्दा अलि सुधार चाहिँ हुँदै गरेको छ। उहाँको शरीरमा चाहिने अक्सिजनको जुन हामीले बाहिरबाट दिनुपर्ने अक्सिजनको रिक्वायरमेन्ट जुन छ त्यो चाहिँ लगभग लगभग एक नास नै भए पनि बिरामीलाई अलिकति सहजपनाको चाहिँ महसुस भइसकेको भएको छ। तर अब अरू पनि उहाँको सँगै दीर्घ रोगहरू भएकोले उमेर सबै कुरालाई हेर्दै गर्दाखेरि चाहिँ खतराबाट पुरै बाहिर चाहिँ आइसक्नु भएको छैन। उपचारमा अहिले हामी त्यसमा कन्टिन्युटी दिइरहेको छौँ। अब हेर्दै हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ अब्जर्भेसनमा।
आज ल्याएको बिरामीको अवस्था कस्तो छ हेर्नु भएको छ होला नि यहाँले?
आजको उहाँको अवस्था चाहिँ अहिलेसम्म अब भेन्टिलेटरमा राख्नु परेको छैन उहाँलाई, तर अक्सिजन चाहिँ अब जुन अवस्थामा हामी कहाँ आइपुग्नु भएको छ होइन, हेर्दै गरेर अब कस्तो अवस्थामा जान्छ, भेन्टिलेटर चाहिन सक्ने अवस्था पनि आउन सक्ने सम्भावना छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.